सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। नेपाल प्रहरी अझै पनि सीमित प्रविधि र स्रोत साधनकै भरमा काम गर्न बाध्य। प्रविधिमा भएको कमजोर लगानीले अपराध अनुसन्धानमा असर। अवैध हतियार बुझाउन नमान्ने व्यक्तिहरूमाथि जिल्ला प्रहरी कार्यालय दाङको अनुसन्धान। 2 महिनामा लुकाएर राखिएका 21 नाल बन्दुक बरामद। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तापक्रम बढ्दै मनसुनको प्रभाव अत्यन्तै कमजोर। तराईका जिल्लामा तातो लहर कायमै। नेपालकै प्रसिद्ध बासमती धानको रोपाई डोटीको जोरायलका विभिन्न स्थानमा सुरु। धानको संरक्षण र विस्तार गर्न स्थानीय किसानको आग्रह। र पछिल्लो समय गर्मी बढेपछि देशका विभिन्न अस्पतालहरूमा बिरामीहरूको संख्यामा वृद्धि। डडेलधुरा अस्पतालमा पनि झाडापखाला र ज्वरोका बिरामी बढ्दै। समाचार अब विस्तारमा। नेपालमा प्रविधिको विकास तीव्र गतिमा भइरहँदा अपराध अनुसन्धान गर्ने मुख्य निकाय नेपाल प्रहरी भने अझै सीमित प्रविधि र स्रोत साधनकै भरमा चल्नु परेको छ। प्रविधिमा राज्यको कमजोर लगानीले निर्दोष नागरिकले वर्षौंसम्म हिरासत र जेल बस्नु परेको सुरक्षा अधिकारीहरूले नै बताएका छन्।
तथ्य र वस्तुपरक अनुसन्धान हुनुपर्ने कानुनी सिद्धान्त छ, तर प्रविधिको अभावमा नेपाल प्रहरीले अझै पनि परम्परागत वा व्यावहारिक अनुसन्धानकै भर पर्नु परेको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित अपराध अनुसन्धान समीक्षा गोष्ठीमा प्रहरी अधिकारीहरूले देशकै केन्द्रीय विधि विज्ञान प्रयोगशालामा एउटा मात्र डिएनए परीक्षण मेसिन हुँदा गम्भीर समस्या निम्तिएको बताएका छन्।
त्यो डिएनए रिपोर्ट पाउन 7 वर्ष कुर्न पर्ने अवस्था छ। यो मैले तितो दुःखका साथ मैले यो कुरा यहाँ जाहेर गर्न चाहेँ। अनुसन्धानको सिलसिलामा एउटा रिपोर्ट मात्रै प्राप्त गर्नलाई 7 वर्ष जेलमा बस्नुपर्छ र 7 वर्षपछि त्यो मान्छेको रिपोर्ट चाहिँ नेगेटिभ आयो भनेदेखि त्यसको क्षतिपूर्ति, त्यसको दायित्व, त्यसको भावनात्मक पीडा, पारिवारिक पीडा, त्यसको जीवनको पीडाको चाहिँ कुनै पनि मूल्य हामीसँग छैन, हामी दिन सक्दैनौँ। यो वस्तुस्थिति भएको हुनाले यो प्रदेशमा यो डिएनए टेस्टको चाहिँ प्रदेश स्तरीय ल्याब चाहिँ बन्न आवश्यक छ। यद्यपि अहिले प्रणाली दुर्गम पनि छ र दुर्गम भएकै कारण पनि जनताहरूलाई यो कुरा गाह्रो हुन्छ। त्यस कारण यहीँबाट यो सेवा दिने गरी सकेसम्म यही आर्थिक वर्षमा व्यवस्थापन भएर गर्दा राम्रो हुन्थ्यो।
प्रहरीको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 3 अर्ब रुपैयाँ बराबरको आर्थिक ठगी अनलाइनबाट हुने गरेको छ। दैनिक औसत 11 जनाले आत्महत्या गर्दा त्यसमध्ये एकजना अनलाइन ठगीकै पीडित हुने गरेका छन्। यस्तो जटिल बन्दै गएको अपराध रोक्न र निर्दोषलाई न्याय दिन अब आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई प्रविधिको प्रयोग र प्रदेश तहमा प्रयोगशाला स्थापना अपरिहार्य भइसकेको छ।
साइबर अपराध अन्तर्गत सामाजिक सञ्जालको दुरुपयोग, वित्तीय अनलाइन ठगी र साइबर बुलिङ जस्ता अपराधले हाम्रो अनुसन्धान प्रणालीलाई नयाँ चुनौती थपिदिएको छ। आर्थिक अपराध र सम्पत्ति शुद्धिकरण अन्तर्गत सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरण जस्ता कसुरहरू जसको अनुसन्धानको जिम्मेवारी हालै नेपाल प्रहरीमा थपिएको छ।
कर्णाली सरकारले अनुसन्धानका लागि सुर्खेतमा प्रयोगशाला स्थापना गर्न प्रदेश सरकार तयार रहेको र त्यसका लागि प्रहरीको केन्द्रीय प्रयोगशालाले सक्रियता बढाउन अनुरोध गरेको छ।
प्रदेश सरकारसँग अपेक्षा गरेको कुरामा हाम्रो दायरा र सीमाका आधारबाट स्थापना कालदेखि नै प्रदेश सरकार तपाईहरूको संरचनागत विकासमा होस् वा तपाईहरूको उद्देश्य प्राप्तिका लागि होस्, आफ्नो सीमित साधन स्रोतलाई समन्वयात्मक ढङ्गले अगाडि बढाउने कुरा गरिआएकै अवस्था छ।
कर्णालीका कतिपय दुर्गम भूगोलमा अनुसन्धान गर्ने निकाय नै नपुग्दा नागरिक न्यायबाट वञ्चित छन्। अपराध अनुसन्धान गोष्ठीमा प्रदेशका 10वटै जिल्ला प्रहरी कार्यालयहरूले वर्तमान अवस्था र प्रगतिको विषयमा प्रस्तुति राखेका थिए। अपराध नियन्त्रणमा कर्णालीको चुनौती, अपराधका नयाँ प्रकृति लगायतका विषयमा रणनीति कार्ययोजना समेत तय गरिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
आगामी आर्थिक वर्षका लागि असार 10 गते गाउँ र नगरसभामा बजेट पेश नगरेका 29वटै स्थानीय तहले असार मसान्तभित्रै बजेट सभामा पेश गरी पारित गर्ने तयारी गरेका छन्। स्थानीय तहको आन्तरिक समस्याले गर्दा बजेट सभामा पेश गर्न नसकेको स्वीकार गर्दै ती स्थानीय तहले असार मसान्तभित्रै बजेट सभामा पेश गरी पारित गर्ने तयारी गरेका हुन्। असार 10 गतेभित्र बजेट पेश गर्न नसकेपछि असार मसान्तभित्रमा बजेट ल्याउँदासम्म पनि अनुदान कटौती हुँदैन। स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले आगामी आर्थिक वर्षका लागि सबै स्थानीय तहले असार 10 गतेभित्र गाउँ र नगरसभामा बजेट पेश गर्ने र असार मसान्तभित्र पारित गर्नुपर्ने व्यवस्था गरेको छ। असार 10 गतेभित्र सभामा बजेट पेश नगर्ने स्थानीय तहमा 293 नगरपालिका मध्ये 15वटा र 460वटा गाउँपालिका मध्ये 14वटाले सभामा बजेट पेश गर्न नसकेको गाउँपालिका राष्ट्रिय महासंघ नेपाल र नेपाल नगरपालिका संघले जनाएको छ। गत निर्वाचन अघि प्रहरीले सार्वजनिक सूचना मार्फत अवैध हतियार बुझाउन आह्वान गर्दा पनि नबुझाइएका हतियारहरू प्रहरीले बरामद गर्न थालेको छ। पछिल्लो 2 महिनामा दाङको प्रहरीले 21 नाल अवैध बन्दुकहरू बरामद गरेको हो।
दाङ प्रहरीले अवैध हतियार सङ्कलनको कार्यलाई तीव्र बनाएको छ। समाजमा विभिन्न व्यक्तिहरूले लुकाई छिपाई राखेका अवैध हतियारका कारण विभिन्न आपराधिक घटनाहरू हुन सक्ने र शान्ति सुरक्षामा खलल पुर्याउने भएका कारण यस्ता हतियार सङ्कलनको कामलाई तीव्र बनाइएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले अवैध हतियार सङ्कलनका लागि विशेष अभियान चलाएपछि घरमा राखिएका त्यस्ता हतियारहरू सामुदायिक वनका झाडीमा लुकाई छिपाई राखिएको अवस्थामा फेला पर्न थालेको दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक श्रेष्ठले बताउनुभयो। सादा पोसाकका प्रहरीहरू परिचालन गर्ने, गोप्य सूचनाहरू सङ्कलन गर्ने र थप प्रहरी परिचालन गरी त्यस्ता अवैध हतियारहरू बरामद हुन थालेको प्रहरीको भनाइ छ। पछिल्लो करिब एक वर्षको अवधिमा जिल्लाका विभिन्न स्थानबाट 27 नाल बन्दुक प्रहरीले फेला पारेको दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक श्रेष्ठले बताउनुभयो।
अवैध रूपमा हात हतियार छ भन्ने विशेष सूचनाको आधारमा हामीले एउटा सर्चको अभियान सञ्चालन गरेका थियौँ, जसमध्ये चाहिँ पछिल्लो समयमा हामीले यो जम्मा 27 नाल अवैध हात हतियारहरू बरामद गर्न सफल भयो र अझ पनि यो सर्च एन्ड सूचना सङ्कलन गरेर अझ पनि हामीले यसलाई निरन्तरता दिने हामी गरिरहेका छौँ, जसमा जम्मा हामीले हालसम्म बरामद गरेको अवैध हात हतियारमध्ये 27 नाल चाहिँ भरुवा बन्दुक बरामद भएको छ, जसमा बारुद 600 ग्राम र फलामको गोली जस्तो देखिने 55वटा छर्रा र केप 53वटा हामीले बरामद गरेर कानुनपूर्वक हामीले बरामदी मुचुल्का गरेर सो सम्बन्धमा थप अनुसन्धान चाहिँ हामीले गरिरहेको बेलामा जानकारी गराउन चाहन्छु।
प्रहरीले असार 10 गते मात्रै बङ्गलाचुली गाउँपालिकाको वडा नम्बर 4 स्थित सामुदायिक वनमा लुकाई छिपाई राखिएको 7 नाल भरुवा बन्दुक बरामद गरेको थियो। बङ्गलाचुली गाउँपालिका, खोराई उपमहानगरपालिका लगायतका विभिन्न स्थानबाट 27 नाल भरुवा बन्दुक, 600 ग्राम बारुद लगायत अन्य सामग्री प्रहरीले बरामद गरेको छ। स्थानीय नागरिकहरूले यस्ता खालका अवैध हतियार निर्माण गर्ने, वन्यजन्तुको शिकार गर्ने र गाउँघरमा सामान्य विवाद हुँदा पनि यस्ता खालका हतियारहरू प्रयोग गर्ने हुँदा मानवीय क्षति हुने गरेको प्रहरीको निष्कर्ष छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सल्यानको जिल्ला अस्पताल तथा पालिका स्तरीय सबै स्वास्थ्य संस्थामा 3 महिनादेखि निशुल्क वितरण गरिने औषधिहरूको अभाव भएको छ। प्रेसर, सुगर, मानसिक रोग लगायत परिवार नियोजनका लागि प्रयोग गरिने औषधिहरू समेत अभाव भएको छ। प्रदेश सरकारले अहिलेसम्म निशुल्क वितरण गरिने औषधि नपठाएपछि जिल्ला अस्पताल सल्यान लगायत पालिकाका स्वास्थ्य संस्थामा दीर्घरोगीले प्रयोग गर्ने औषधिको अभाव भएको हो। औषधि अभाव भएपछि जिल्लाका प्रेसर, सुगर, मानसिक रोग लगायतका बिरामीहरू प्रभावित बनेका छन्। दीर्घ रोगका बिरामीहरू 3 महिनादेखि महँगोमा निजी मेडिकलबाट औषधि किनेर खान बाध्य भएका छन्। दार्मा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञ बहादुर बस्नेतले निशुल्क पाउने औषधि स्वास्थ्य संस्थामा नपाउँदा आर्थिक अवस्था कमजोर भएका नियमित सेवनबाट वञ्चित भएको बताउनुभयो। स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढा मगरले प्रदेश सरकारले अस्पतालबाट निशुल्क वितरण गरिने 98 प्रकारका औषधिहरू पठाउनेमा यसपालि अहिलेसम्म नपठाइएका कारण प्रेसर, सुगर, मानसिक रोग लगायतका औषधिको अभाव भएको बताउनुभयो। अस्पतालमा उपचार गर्न आएका बिरामीलाई मेडिकल तथा अस्पतालको फार्मेसीबाट किन्न लगाउनु परेको उहाँले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तापक्रम बढ्दै गएको छ भने मनसुनले अझै प्रभाव पार्न सकेको छैन। मौसम विज्ञान विभागले यी प्रदेशका तराई भागमा तातो लहरको चेतावनी जारी गरेको छ। यसले लुम्बिनी र सुदूरपश्चिम क्षेत्रमा तापक्रम उच्च रहँदा स्थानीय बासिन्दा प्रभावित बनेका छन्। नेपालको भौगोलिक बनावटले मनसुनको आर्द्र हावालाई पूर्वबाट पश्चिमतर्फ फैलिन ढिलाइ गरिरहेको छ। उत्तरी हिमालयले हावालाई अवरोध गर्दा पूर्वी भागमा वर्षा बढी हुँदा पश्चिमी तराईका समतल भूभागमा गर्मी कायमै छ। यस वर्ष मनसुनमा औसतभन्दा कम वर्षा हुने पूर्वानुमानले पनि यी क्षेत्रहरूमा पानीको अभाव र कृषिमा चुनौती थपिदिएको छ। आज देशका पूर्वी तथा मध्य भागमा आंशिकदेखि सामान्य बदली रहने र केही स्थानमा मेघगर्जन सहितको वर्षाको सम्भावना छ भने पश्चिमी भागमा मौसम मुख्य रूपमा सफा रहनेछ। तराईका तातो लहर प्रभावित क्षेत्रका नागरिकलाई घामबाट बच्न, पर्याप्त पानी पिउन, हल्का लुगा लगाउन र दिउँसोको समयमा बाहिर ननिस्किन चिकित्सकहरूले आग्रह गरेका छन्। मनसुन पूर्ण रूपमा सक्रिय नभएसम्म पश्चिमी तराईमा गर्मी अझै बढ्न सक्ने भएकाले कृषक र स्थानीय प्रशासनलाई पूर्व तयारी गर्न आह्वान गरिएको छ। असारको करिब आधा महिना बित्नै लाग्दा पनि मनसुन सक्रिय हुन नसक्दा कैलालीका किसानहरू खडेरीकै बीच धान रोपाई गर्न बाध्य भएका छन्। आकाशे पानी नपरेपछि खोला, नहर तथा बोरिङको पानीको भरमा रोपाई भइरहेको छ भने भूमिगत पानीको सतह पनि घटेका कारण किसानले थप शास्ति बेहोर्नु परेको छ।
खाद्यान्नको भण्डारका रूपमा चिनिने कैलाली र कञ्चनपुरमा यतिबेला धान रोपाइँको मुख्य समय हो। तर वर्षा नहुँदा सिँचाइका स्रोतमा निर्भर भएर किसानले रोपाइँ गरिरहेका छन्। खोला र नहरको पहुँच भएका क्षेत्रमा केही सहज भए पनि ती सुविधा नपुग्ने खेतका किसानलाई भने बोरिङको पानीमा भर पर्नु परेको छ। यस वर्ष भूमिगत पानीको सतह घट्नुका साथै विद्युत भोल्टेज कम हुँदा बोरिङबाट पर्याप्त पानी निकाल्न कठिन भएको किसानको गुनासो छ। त्यसले रोपाइँको काम ढिलो हुनुका साथै खर्च समेत बढाएको छ।
पानी आएको छैन आकाशको, अब पानी आकाशको पानी आएको भए धेरै पानी लाग्दैन थियो बोरिङको पनि। अब आकाशको पानी आएको छैन, पानी पनि अब बोरिङको पनि कमै पानी छ, अब धेरै लाग्छ फेरि पानी। माथिदेखि पानी आएको भए अलिअलि हाल्नु पर्थ्यो होला सायद।
वर्षा नहुँदा रोपाइँ गरिएका खेतमा धाँजा पर्न थालेका छन्। अत्याधिक गर्मीका कारण रोपेका धानका बिरुवा सुक्न थालेपछि किसानले दोहोर्याएर सिँचाइ गर्नुपर्ने अवस्था आएको छ। खेतको सतह सुक्दै जाँदा रोपो जोगाउन किसान दिनरात खेतमै खटिन बाध्य छन्।
बर्सात नभएर यहाँ बोरिङले सिँचाइ गरेर रोपिरहेछन्, त्यो पनि सब सुकिसक्यो, फेरि सिँचाइ गर्नुपर्ने स्थिति आइसकेको छ।
कृषि ज्ञान केन्द्र कैलालीका अनुसार जिल्लाका धेरै क्षेत्रमा नहर र नदीको पानी उपलब्ध भएकाले व्यापक समस्या भने देखिएको छैन। हालसम्म जिल्लामा करिब 25% धान रोपाइँ सम्पन्न भइसकेको केन्द्रले जनाएको छ। तर नहरको पहुँच बाहिर रहेका क्षेत्रमा विद्युत भोल्टेज कम हुँदा सिँचाइमा समस्या भइरहेको बताइएको छ।
तलतिर यो अहिले यही सुक्खाका कारणले रोपाइँलाई त्यति धेरै असर परेको भन्ने पक्षमा त हामी छैनौँ। तर एउटा कुरा के हो भने अहिले गाउँमा बत्तीको पावर नपुगेर हाम्रो जति पनि मोटरहरूले त्यति पिकअप लिइरहेको छैन भन्ने गुनासो आएको छ। र अर्को कुरा जहाँ जहाँ हामीले वाटर यो के अरे स्यालो ट्युबवेलहरू, डिप ट्युबवेलहरू चाहिँ छन्, पम्प सेटहरू छन्, त्यो धरतीको पानी तल छिरेका कारणले चाहिँ पानीले सक गर्नै सकेको छैन। त्यही भएर सर के गर्ने, एकातिर बत्तीको ब्याकअप छैन, एकातिर त्यो ग्राउन्ड वाटरको पानी नै तल कहाँ कहाँ भागेर पानी आउनु छोड्यो।
कैलालीमा वार्षिक करिब 63,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। त्यसमध्ये करिब 3% क्षेत्रमा चैते धान खेती गरिन्छ। मनसुन सक्रिय भए असार मसान्तभित्र अधिकांश क्षेत्रमा धान रोपाइँ सम्पन्न हुने कृषि ज्ञान केन्द्रको अनुमान छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
डोटीको जुराइल गाउँपालिकाको वडा नम्बर 3 र 4 को उपत्यका क्षेत्रमा मात्रै उत्पादन हुने नेपालकै प्रसिद्ध बासमती धानको रोपाई सुरु भएको छ। स्वाद, सुगन्ध र गुणस्तरका कारण देशभर लोकप्रिय बासमती धानको रोपाई यस वर्ष प्रविधि मैत्री शैलीमा सुरु गरिएको हो। परम्परागत रूपमा गोरुले जोत्ने पद्धतिको सट्टा धेरै किसानले मिनी टेलरको प्रयोग गरेर खेती गरेका छन्। विभिन्न सङ्घ संस्था र स्थानीय सरकारको पहलमा संरक्षण अभियान थालनी भएपछि यस धानको खेतीतर्फ किसानहरू आकर्षित भएका हुन्। स्थानीय किसानले यस प्रदेशभन्दा बाहिर पनि यसको प्रवर्धन गर्न र उचित संरक्षण तथा विस्तार गर्न आग्रह गरेका छन्। सुदूरपश्चिम विश्वविद्यालयले छैटौं दीक्षान्त समारोह सम्पन्न गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री तथा सुदूरपश्चिम विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलको अध्यक्षतामा दीक्षान्त समारोह भएको हो। कार्यक्रममा उत्कृष्ट हुने विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पदक मार्फत सम्मान गरिएको थियो।
सुदूरपश्चिम विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षता र वरिष्ठ प्राज्ञिक व्यक्तित्व एवं साहित्यकार प्राध्यापक तुलसी प्रसाद जोशी तुलसी दिवसको प्रमुख आतिथ्यमा सुदूरपश्चिम विश्वविद्यालयको छैटौं दीक्षान्त समारोह सम्पन्न भएको छ। दीक्षान्त समारोह कार्यक्रममा बोल्दै शिक्षा तथा खेलकुद मन्त्री एवं सुदूरपश्चिम विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलले विश्वविद्यालयको स्तरोन्नति हुँदै जान थालेको भन्दै ग्रेजुएट हुने साथै दीक्षित हुने विद्यार्थीहरूको सङ्ख्या वृद्धिले आफूलाई खुसी तुल्याएको बताउनु भएको छ।
पहिलो कुरा, अघिल्लो वर्ष लगभग 1300 जना दीक्षित हुनुभएको रहेछ भने यो वर्ष लगभग 2500 जना दीक्षित हुनुभएको छ। त्यो भनेको लगभग 100%ले दीक्षित हुने सङ्ख्या चाहिँ बढेको देखिन्छ। र विद्यावारिधि पनि यस विश्वविद्यालयको इतिहासमा पहिलो पटक योपालि दुईजनाले विद्यावारिधि पनि उपलब्ध प्राप्त गर्नुभएको छ। त्यो पनि विश्वविद्यालयको लागि निकै नै खुसीको कुरा हो।
स्थानीय स्तरमा काम लाग्ने पर्यटन जस्ता विषय पाठ्यक्रममा थपिनु पनि विश्वविद्यालयका लागि खुसीको विषय भएको उहाँको भनाइ रहेको छ। विद्यार्थीहरूले आफूले सिकेको ज्ञान र सिपलाई समाजको सकारात्मक परिवर्तनमा लगाउनु पर्ने भन्दै प्रतिज्ञा गरे जस्तै काम गर्नेमा आफू आशावादी रहेको समेत उहाँले बताउनु भएको छ।
शिक्षा र नैतिकताको समर्थन गर्छु भन्ने प्रतिज्ञा गर्नुभएको थियो।
उपाधि प्राप्त गर्ने क्रममा क्लासमा बुझ्नुभएको ज्ञान प्राप्त गर्नुभएको, सिप प्राप्त गर्नुभएको जति पनि कुराहरू छ त्यसलाई चाहिँ शिक्षा र नैतिकताको समर्थन गर्नको लागि पनि प्रयोग गर्नुहोला। त्यो तपाईँहरूको दोस्रो प्रतिज्ञा थियो।
वरिष्ठ प्राज्ञिक व्यक्तित्व एवं साहित्यकार प्राध्यापक तुलसी प्रसाद जोशीले कुरा मात्र गरेर नहुने भन्दै कुरालाई काममा परिणत गर्नुपर्ने बताउनु भएको छ।
कुरा गर्नुपर्छ, तर कुरा गरेर मात्रै हुँदैन, कुरा काममा परिणत हुनुपर्छ। काम नभइकन कुरा गरेर मात्रै जिन्दगी चल्दैन।
सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति यज्ञराज पाठकले पछिल्लो समय विश्वविद्यालयले गरेका प्रगतिका बारेमा जानकारी दिँदै उच्च शिक्षा हासिल गर्ने केन्द्रबिन्दुको रूपमा रहेको यस विश्वविद्यालयमा यस क्षेत्रको आवश्यकता अनुरूपको पाठ्यक्रम निर्माण गर्ने काम भइरहेको बताउनु भएको छ।
विद्युत, कृषि, खनिज लगायत अन्य विकासका तथा रोजगारीका हरेक सम्भावना बोकेको ठाउँ भएकोले यस्ता विषयमा माटो सुहाउँदो पाठ्यक्रम तयार गरी स्थानीय सरकारसँग मिलेर पाठ्यक्रम अगाडि बढाउने योजना हामीले लिएका छौँ।
कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पदक प्रदान गरिएको थियो। गत वर्ष 1300 जना दीक्षित हुनुभएकोमा यस वर्ष भने झन्डै 2500 जना विद्यार्थी दीक्षित भएका छन्। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। केही दिन यता डडेलधुरा अस्पतालमा बिरामीको संख्यामा वृद्धि भएको छ। गर्मी बढेसँगै विभिन्न रोगको संक्रमण देखिन थालेपछि डडेलधुरा अस्पतालमा बिरामीको संख्यामा वृद्धि भएको हो। दैनिक 100 जनासम्म बिरामी उपचारका लागि आउने गरेको डडेलधुरा अस्पतालमा आजभोलि दैनिक 300 देखि 400 जना बिरामीहरू उपचारका लागि आउने गरेको डडेलधुरा अस्पतालले जनाएको छ। गर्मी बढेसँगै झाडापखाला, रुगाखोकी, ज्वरोका बिरामीको संख्यामा वृद्धि भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुधा देवकोटाले बताउनुभयो। बिरामी हुनेमा धेरैजसो बालबालिका र ज्येष्ठ नागरिकहरू रहेको अस्पतालले जनाएको छ। गर्मीबाट बच्न सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। डडेलधुरा अस्पतालमा डडेलधुरा सहित बैतडी, बझाङ, दार्चुला, डोटीका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। कपिलवस्तुको ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण, प्रवर्धन र पर्यटन विकासलाई थप प्रभावकारी बनाउने उद्देश्यले तौली हवामा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। गौतम बुद्ध सामाजिक विकास केन्द्र कपिलवस्तुको आयोजना तथा कपिलवस्तु नगरपालिकाको सहयोगमा स्थानीय जनप्रतिनिधि, पर्यटन व्यवसायी, बुद्धिजीवी, नागरिक समाजका प्रतिनिधि, उद्योगी व्यवसायी तथा सरोकारवालाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। पर्यटन विश्लेषक पोम नारायण पौडेल र लुम्बिनी विकास कोषका सूचना विभाग प्रमुख एवं पर्यटनविद डाक्टर हरिध्वज राईले कपिलवस्तुको पर्यटन क्षेत्रका सम्भावना, चुनौती र विकासका रणनीतिबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सहभागीहरूले ऐतिहासिक एवं पुरातात्विक दृष्टिले अत्यन्त महत्त्वपूर्ण कपिलवस्तु क्षेत्रको पर्यटन विकासका लागि यस्ता कार्यक्रमहरू उपयोगी हुने विश्वास व्यक्त गरेका थिए।
गएको सोमबारदेखि लगातार घटेको सुनको मूल्य आज भने सामान्य बढेको छ। सुनको मूल्य आज तोलामा 800 रुपियाँले बढेर 2,79,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलामा 5,200 रुपियाँले घटेर 2,78,300 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य भने 50 रुपियाँले घटेको छ। आज चाँदी तोलामा 50 रुपियाँले घटेर तोलाको 4,180 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यो हप्ता अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 7 महिनाकै न्यून स्तर नजिक ओर्लिएको छ। बजार विश्लेषकहरूका अनुसार आगामी सेप्टेम्बरमा ब्याजदर बढाउने सम्भावना बढेकाले सुनमाथि दबाव परेको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल प्रहरी अझै पनि सीमित प्रविधि र स्रोत साधनकै भरमा काम गर्न बाध्य। प्रविधिमा भएको कमजोर लगानीले अपराध अनुसन्धानमा असर। अवैध हतियार बुझाउन नमान्ने व्यक्तिहरूमाथि जिल्ला प्रहरी कार्यालय दाङको अनुसन्धान। 2 महिनामा लुकाएर राखिएका 21 नाल बन्दुक बरामद। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तापक्रम बढ्दै, मनसुनको प्रभाव अत्यन्तै कमजोर, तराईका जिल्लाहरूमा तातो लहर कायम। नेपालकै प्रसिद्ध बासमती धानको रोपाई डोटीको जुरालका विभिन्न स्थानमा सुरु, धानको संरक्षण र विस्तार गर्ने स्थानीय किसानको आग्रह। र पछिल्लो समय गर्मी बढेपछि देशका विभिन्न अस्पतालहरूमा बिरामीको संख्यामा वृद्धि, डडेलधुरा अस्पतालमा पनि झाडा पखाला र ज्वरोका बिरामी बढ्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।